सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. आजको भिडियो तपाईको फेरि पनि आरसीसीमा रहेको छ। तपाईले टपिक हेरे अनुसार के रहेको छ, हामीले आज डिजाइन अफ स्लेब अथवा हामीले स्लेबमा जति पनि थ्योरी हुन्छ त्यो आज हामी यो पार्टमा पढ्नेछौँ। र यो पछिको पार्टमा म तपाईलाई एक्जाममा सोधेको क्वेसनहरूको न्युमेरिकल म लिएर आउनेछु। त स्लेब के हो अनि स्लेबमा हामीले कस्तो प्रकारको IS कोडबाट हामीले थ्योरीहरू निकाल्न सक्छौँ अथवा IS code अनुसार हामीलाई कस्तो प्रकारको त्यहाँ डिस्क्रिप्सनहरू, कोडल प्रोभिजनहरू हामीलाई दिएको छ त, त्यो कुरा आज हामी यस भिडियोमा मार्फत हामी पढ्छौँ। ल त आजको भिडियो हामी सुरु गरौँ। अब सबभन्दा पहिला हामीले आरसीसी को टपिक पढ्दैछौँ, त्यो मध्ये पनि हामीले स्लेबको टपिक पढ्दैछौँ। अब स्लेब भनेको के हो, हामीले यो रियल लाइफमा कसरी बुझ्ने यो स्लेब हो, हामीले कसरी डिजाइन गर्ने त, यो हामीलाई आरसीसी पढ्दाखेरि अथवा सिभिल इन्जिनियरिङमा स्लेब भनेको किन इम्पोर्टेन्ट पर्छ, कहाँ हामीले बनाउनु पर्छ, त्यो कुरा सबभन्दा पहिला हामीले बुझ्नु पर्यो। त यसको डिफिनेसन अनुसार, डिफिनेसनमा म जान्न, म तपाईलाई डाइरेक्टै फिगर देखाउँछु कस्तो स्लेबको फिगर हुँदो रहेछ। तपाई एकचोटि फिगरमा हेरिहाल्नुहोस् कि हामीले स्लेब कस्तो तरिकाले कसरी हामी कहाँ बनाउनु पर्ने हुन्छ त। फिगरमा हेर्दै जानुहोस्। मैले तपाईको लागि धेरै नै फिगर लिएर आएको छु, त्यही भएर मस्तको साथ आज इन्जोय गरेर तपाई मस्तको साथ पढ्न सक्नुहुन्छ यो भिडियो मार्फत। अब स्लेब र बिम र स्लेब, फ्लोर अनि सेलिङमा के डिफिनेसन छ अलि हामी बुझौँ। जस्तै तपाई एउटा कोठामा बस्नुहुन्छ, कोठाको एउटा फ्लोरमा बस्नुहुन्छ हैन, अनि त्यो फ्लोरबाट माथि हेर्नु, माथि हेर्दाखेरि यो हामीलाई माथि हेर्दाखेरि ठ्याक्कै सिलिङ नजर आउँछ। त सिलिङ भनेको हामीले एउटा कोठामा अथवा कहीँ बसेर, कोठाभित्र बसेर माथि हेर्दाखेरि त्यो पार्ट जुन देखियो त्यो माथिको छत भनेको सिलिङ भयो। अनि कोठामा जुन हामी जहाँ बस्छौँ नि, अनि तल जुन हामी हेर्दैछौँ जहाँ हाम्रो खुट्टा उभिएको छ त्यो भनेको हाम्रो फ्लोर हुन जान्छन्। र त्यो सिलिङ र फ्लोरको जुन कम्बिनेसन हुन्छ त्यो भनेको नै हाम्रो के हुन जान्छन्, स्लेब हुन जान्छन्। अब स्लेब भनेको छत, छत पनि बुझ्न सक्नुहुन्छ। हाम्रो गाउँघरमा पनि हाम्रो छतको ढलान भइरहेको हुन्छ अनि त्यहाँ धेरै प्रकारको के स्टिल बारहरूको प्रयोग भएको हुन्छ, छडहरूको प्रयोग भइरहेको हुन्छ। स्लेब भनेको के हो तपाईँले फिगरमा मजाको साथ अब हेर्नुभयो। अब हामीले यो रियल लाइफमा स्लेबलाई यदि हामीले क्लासिफिकेसन गर्नु पर्यो भने हामीले विभिन्न तरिकाले गर्न सक्छौँ। त त्यही अब हामीले क्लासिफिकेसनमा पहिला हामीले बुझ्छौँ कि यो कति प्रकारको स्लेब हुँदो रहेछ। त्यो बुझिसकेपछि बल्ल तपाईँलाई दिमागमा आउँछ, हाम्रो कन्सेप्टमा आउँछ कि ए यस्तो प्रकारको स्लेबहरू यहाँ प्रयोग हुँदो रहेछ, यस्तो प्रकारको स्लेबहरू यस्तो प्रकारको हुँदो रहेछ, अनि बल्ल तपाईँले डिजाइन गर्दाखेरि सजिलो हुन्छ। मात्र इक्जाम पोइन्ट अफ भ्यूले हामीले नपढौँ, किनकि आरसीसी भनेको तपाईँले रियल लाइफको साइडमा जानुभयो भने त्यहाँ धेरै प्रकारको किताबी ज्ञानहरूभन्दा धेरै प्रकारको कुराहरू अध्ययन एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही भएर म सबै कुरा समेटेर यो भिडियो मार्फत तपाईँलाई म भन्नेछु। ल त हामी क्लासिफिकेसन अफ the स्लेबमा जाऊँ। यहाँ लेख्नुहोस् टपिक क्लासिफिकेसन अफ स्लेब। अब सबभन्दा पहिला बेस्ड अन सेप, यसो क्लासिफिकेसन गर्दाखेरि यो स्लेब कति प्रकारको सेपमा हामी पाउन सक्छौँ, यो आफ्नो रियल लाइफमा कहाँ कहाँ हामीले कुन प्रकारको स्लेब एप्लाई गर्ने हो त, बनाउने हो त एज हामीले सिभिल इन्जिनियर। त सबभन्दा पहिला हाम्रो एउटा हुन जान्छ रेक्टेङ्गल स्लेब। यो हाम्रो लाइफभरिमै युज हुने भनेको धेरै भनेको रेक्टेङ्गुलर स्लेब सेप। अनि त्यसपछि हुन्छ हाम्रो स्क्वायर स्लेब। त्यसपछि म यहाँ भन्दै जान्छु, तपाईँ उता फिगरमा हेर्दै जानुहोस् अनि बल्ल मजाको साथ कन्सेप्ट लिन सक्नुहुन्छ। म तर यहाँ भनेर केही हुनेवाला छैन, मैले तपाईँलाई फिगर हेरी हेरी मैले के देखाउन गइरहेको छु। स्क्वायर स्लेब हुने भएको। त्यसपछि हुन जान्छ हाम्रो सर्कुलर स्लेब। सर्कुलर स्लेबहरू कहाँ युज हुन्छ त? हामीले रङशाला बनाउँदाखेरि अथवा हामीले वाटर ट्याङ्क बनाउँदाखेरि पनि हामीले सर्कुलर स्लेबहरू हामी युज गरेका हुन्छौँ। अनि हुन्छ हामी एउटा पोलिगोनल स्लेब भनेको फर्स्ट फ्लोरको बिल्डिङहरूमा यदि हामीले स्लेबको उस गर्नु पर्यो भने त्यहाँ हामीले पोलिगोनल स्लेबको रूपमा हामीले त्यहाँ दिन सक्छौँ। यो हाम्रो सेपको रूपमा भयो, सेपको एनालाइसिस गर्दाखेरि। अब हाम्रो हुन जान्छन् based on the type of the support, based on type of support. अब सपोर्ट त भयो भनेको जस्तै हाम्रो स्लेब छ भने स्लेब भनेको अब के एउटा इक्जाम्पलको रूपमा लिनुहोस्, मानौँ यो हाम्रो स्लेब छ। अब स्लेबको सपोर्ट यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ। हाम्रो रियल लाइफमा त जस्तो प्रकारको हाम्रो डिजाइन भनिएको छ त्यही अनुसारको हामीले स्लेब दिने हो, भनेको त्यसको सपोर्ट दिने हो। कहाँ स्लेब हुन्छ त त्यो स्लेब यहाँ सपोर्ट छ कि यहाँ सपोर्ट छ कि यहाँ सपोर्ट छ, त्यसको आधारमा अब हामी के सपोर्टको आधारमा हामीले के यसलाई क्लासिफिकेसन गर्छौँ। एउटा हुन जान्छन् slab supported on wall अनि slab supported on beam, similarly slab supported on column. अब स्लेब सपोर्टेड अन वाल भनेको कस्तो हुन्छ तपाईँ त्यो फिगरमा हेरिहाल्नुहोस्। भनेको वालमा मात्र सपोर्ट भएको हुन्छ, स्लेब सपोर्टेड भएर फेरि कलममा नै गएको हुन्छ, तर भनेको हामीले डाइरेक्टली कन्ट्याक्टमा हेऱ्यो भने वालमा पनि सपोर्ट भएर बनेको हुन्छ। जस्तै हाम्रो झ्याल ढोकाहरू बनेको हुन्छ नि, त्यो झ्याललाई हामीले ओभानो दिनको लागि त्यो हाम्रो क्यान्टिलिभर स्लेब बनेको वालमा के भएको हुन्छ, एट्याच भएको हुन्छ। अनि slab supported on the beam, beam भनेको कस्तो, बिममा त सपोर्ट हुने भएको त्यो पनि फिगरमा हेरिहाल्नुहोस्। अनि कलममा कस्तो सपोर्ट भएको हुन्छ, डाइरेक्ट कलमसँग सपोर्ट भएको हुन्छ। अनि तपाईँले एउटा कुरा के ध्यानमा राख्नुहोस् कि यदि यो हाम्रो के स्ट्रक्चर छ, यो हाम्रो कलम हो, यो हाम्रो बिम हो, अहिलेसम्म हामीले त्यो पढेछौँ, तर यो एनी टाइम भनेको बिम नै हुन्छ अनि यो हाम्रो एनी टाइम कलम नै हुन्छ भनेर नेसेसरी छैन। हामीले अब एनालाइसिसमा यसमा फरक तरिकाले बुझ्छौँ। यदि यो कलम हो भने यो बिम हुन्छ, यसरी बिम, यो पार्ट यो कलम हुनमा यो हाम्रो बिम हुन जान्छ। यदि फेरि सिमिलरली त्यही फिगरलाई हामीले एनालाइसिस गर्नुभयो भने, हामीले गर्नु पर्यो भने यदि अब यो के भइगयो, यो यदि बिम छ भने यो हाम्रो स्लेब हुन जान्छन्, याद राख्नुहोस्। यो यदि हाम्रो बिम छ भने यो हाम्रो स्लेब हुन जान्छन्। तपाईँ फिगरमा पनि हेरेर एनालाइसिस गर्न सक्नुहुन्छ, किनकि बिममा यो मानव उतातिर गएको छ, उतातिर गएको छ के बिम, अनि यो हाम्रो थ्री डाइमेन्सनमा हेर्नु भने अनि माथिबाट यो देखाएको छ के स्लेब। त यो बिम छ भने यो स्लेब हुन्छ, यो कलम छ भने यो हाम्रो के हुन जान्छन्, बिम हुन जान्छन्। यसरी एनालाइसिस दिमागमा राखिहाल्नुहोस्। अब हाम्रो थर्ड रहेको छ के, based on the support or boundary condition, based on boundary condition. अब बाउन्ड्री कन्डिसन भनेको कस्तो त यहाँ हेर्नु, simply supported cantilever, overhanging, fix support, continuous support, यानि यिनीहरू त हाम्रो हुन्छन् कन्डिसनको आधारमा कहाँ कहाँ सपोर्ट भएको छ त्यसको आधारमा। त यहाँ लेख्नुहोस् क्यान्टिलिभर स्लेब, त्यसपछि सिम्पली सपोर्टेड, फिगरमा हेर्दै जानुहोस्, म तपाईँलाई सब फिगर देखाउँदैछु। त्यसपछि हुन्छ हाम्रो के ओभरह्याङ्गिङ स्लेब, त्यसपछि हुन्छ हाम्रो continuous slab or fix slab. त यो हाम्रो बेस्ड अन the boundary कन्डिसनको आधारमा हामीले स्लेबलाई यसरी क्लासिफिकेसन गर्न सक्छौँ। अनि अब आउँछन् बेस्ड अन the use. हाम्रो मेन भनेको कसरी युजको तरिकाले हामीले स्लेबलाई युज गर्छौँ त त्यसको आधारमा अब हामीले हेर्छौँ। भनेको हामीले अब साइटमा गयो भने त्यहाँ धेरै प्रकारको युज जुन गर्छौँ नि त्यो भनेको धेरै प्रकारको हुन सक्छन् एउटै स्लेबलाई। त कसरी कुन तरिकाले हामीले युजको आधारमा स्लेबलाई एनालाइसिस गर्न सक्छौँ त्यो भनेको लेख्नुहोस्। अब 4 नम्बरमा बेस्ड अन युज। युज भनेको अब कस्तो, जस्तै अब हाम्रो रुफ स्लेब फ्लोर हुन्छ, रुफ भनेको छाना मुनि प्रयोग भएको, अनि हुन्छ एउटा फ्लोर स्लेब, जस्ट फ्लोर भनेको 1 फ्लोर 2 फ्लोर त्यस्तो प्रयोग भइरहेको हुन्छ। अनि हुन जान्छ अब वाटर ट्याङ्क, वाटरको ट्याङ्कहरू तपाईँले बाटोमा हेर्नुभयो होला, भनेको वाटरको तल पार्ट माथिको पार्ट भनेको स्लेबको तरिकाले बनाएको हुन्छ। त भनेको त्यो सर्कुलर टाइपको स्लेब हुन्छ। त यही हाम्रो हुन जान्छ एउटा रुफ स्लेब, त्यसपछि हुन जान्छ हाम्रो फ्लोर स्लेब, अनि त्यसपछि के मैले भने एउटा water tank slab, water tank slab. यसरी तीनवटा हाम्रो युजको आधारमा के हुने भएको। अनि एउटा अझै हुन्छ फाउन्डेसन स्लेब। भनेको Roof slab, floor slab, water tank slab, foundation slab, यो तीनवटा, यो चारवटालाई भनेको भिन्न भिन्न डिजाइन क्राइटेरियाले हामीले यसलाई के गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ। त यो हामीले रियल लाइफमा गयो भने यतिवटा युजको आधारमा हाम्रो के रहेको छ, स्लेबहरू रहेको छ। फाउन्डेसन स्लेब के हो, वाटर ट्याङ्क स्लेब के हो, रुफ स्लेब के हो, फ्लोर स्लेब के हो, तपाईँ फिगरमा हेरिहाल्नुहोस्, मजाको साथ कन्सेप्ट लिएर बुझ्न सक्नुहुन्छ। अब हाम्रो अन्तिममा हुन जान्छन् जुन हाम्रो सिलेबसमा दिएको छ त्यसको बारेमा एनालाइसिस गर्नु पर्यो। त्यो भनेको के, based on the spinning direction लेख्नुहोस्, बेस्ड अन स्पिनिङ डाइरेक्सन भनेको हाम्रो स्लेब कुन तरिकाले डाइरेक्सन भएको छ त अथवा कुन तरिकाले सपोर्ट प्रोभाइड भएको छ त्यसको आधारमा हामीले यहाँ के गर्नु पर्यो, यसलाई क्लासिफिकेसन गर्नु पर्यो। त स्पिनिङ भनेको कुन डाइरेक्सनमा हाम्रो के अरे स्लेबहरू ओरिएन्टेड भएको छ त। त लेख्नुहोस्, स्पिनिङको आधारमा हाम्रो यहाँ आउन जान्छन् वान वे स्लेब, पहिला वान वे स्लेब, त्यसपछि हुन जान्छन् हाम्रो two way slab. One way slab भनेको के, स्पिनिङ इन वान डाइरेक्सन, अनि यो भनेको spinning in two direction. But हाम्रो वान वे स्लेब भनेको जेनरली हाम्रो रियल लाइफमा युज भइरहेको हुँदैन। सानो सानो भनेको हाम्रो बरान्डा भनेको वान वे स्लेबमा प्रयोग भएको हुन्छ। बरान्डा हुन्छ नि जुन अहिले के हो, म पहिला one way slab two way slab भनेको के हो पहिला बुझिराखौँ। तर जेनरली भनेको टु वे स्लेब हाम्रो लाइफमा प्रयोग भइरहेको छ। लेख्नुहोस्, generally two way slab is very common, यतिसम्म लेख्नुहोस्। अब वान वे स्लेब र टु वे स्लेब के हो त्यसको बारेमा अब हामी के बुझ्छौँ, डिफरेन्स हामी बुझ्छौँ। किनकि हामीलाई यही वान वे र टु वे स्लेबको बारेमा एक्जाममा के आइरहेको हुन्छ, न्युमेरिकलहरू आइरहेको हुन्छ। त्यही भएर यसको बिचमा हामीले डिफरेन्स बुझ्नु अति आवश्यक छ। यहाँ लेख्नुहोस् वान वे स्लेब, यहाँ टु वे स्लेब। फर्स्ट यसको डेफिनेसन अनुसार वान वे स्लेब भनेको के हो, तपाईँ फिगरमा पनि उता हेर्दै जानुहोस्, म यहाँ भन्दै जान्छु। One way slab is a simply supported by the beam. यो बिमसँग बिम, यो बिममा सपोर्टेड भएको हुन्छ, माथिबाट हुन्छ, यसरी बिम गएको हुन्छ, सपोर्ट भएको हुन्छ। त यहाँ लेख्नुहोस्, यहाँ one way slab is supported by beams in one direction only. One direction भनेको के हो, जस्तै यो हाम्रो स्लेब माथिबाट छ त यो डाइरेक्सन छ नि, भनेको यहाँ यो दुईवटा साइडमा मात्र यसरी सपोर्ट भएको हुन सक्छन् अथवा हाम्रो यो साइडमा मात्र सपोर्ट भएको हुन्छ, त्यसलाई वान वे स्लेब भनिन्छ। अब टु वे स्लेबमा यो चारैतिरबाट सपोर्ट भएको हुन्छ। मैले त्यो कपी भनेको त्यो चारैतिरबाट, यो साइडबाट पनि अनि यो साइडबाट पनि सपोर्ट भएको हुन्छ। त यो फर्स्ट कन्डिसनमा हामी के लेख्छौँ, two way slab is supported by beams in all four direction. अब सेकेन्ड नम्बरमा हामी के लेख्छौँ, त्यो त बुझ्नुभयो, यो फोर डाइरेक्सनमै सपोर्ट भएको हुन्छ। फिगरमा पनि तपाईँ हेर्दै जानुहोस् मजाको साथ। अब जस्तै यो हाम्रो के छ, स्लेब छ यसरी। त वान वे भनेको यो कुनै एउटा साइडमा यसरी सपोर्ट भएको हुन्छ, यो सपोर्ट हो माथिबाट हैन। अनि यो मानव हाम्रो यल छ अथवा यसलाई एलवाई पनि भनिन्छ, यो बी छ अथवा यसलाई एलएक्स पनि भनिन्छ। अनि टु वे स्लेब भनेको के हो, यो हाम्रो स्लेब छ यसरी, यहाँबाट पनि सपोर्ट भएको छ, यहाँबाट पनि सपोर्ट भएको छ यसरी, अनि यहाँबाट पनि हाम्रो के भएको छ, सपोर्ट भएको छ, यहाँबाट पनि हाम्रो सपोर्ट भएको छ यसरी, टु वे स्लेब। अनि यो हाम्रो यदि एलवाई छ, यो हाम्रो एलएक्स छ, यो हाम्रो के यल छ, यो हाम्रो बी, यसरी इक्वल पनि हुन सक्छ। त के हामी लेख्छौँ अब वान वे स्लेबमा, the ratio of longer span panel L अथवा LY हामी मान्छौँ हैन, to shorter span panel B अथवा LX मान्छौँ is equal or greater than L Y by LX greater than equal to 2 or L by B greater than equal to 2। यदि यो त हाम्रो यदि दुईवटा डाइरेक्सनमा भनेको ओन्ली वान डाइरेक्सनमा छ त्यो त हाम्रो वान वे स्ल्याब भइ नै हाल्छ। यदि चारवटैमा सपोर्ट भएको छ र त्यसको रेसियो भनेको LY by LX भनेको longer span by shorter span यदि ग्रेटर देन 2 अथवा इक्वल छ 2 सँग, त्यो भनेको हाम्रो के हुन जान्छन्, वान वे स्ल्याब हुन जान्छ भनेर हामी बुझ्छौँ। त्यस्तै यो कन्डिसनमा लेख्नुहोस् के, similarly the ratio of the longer span L is equal to LY to the shorter span B is equal to LX। त्यो मैले मानिदिएँ, न्युमेरिकलमा हाम्रो LX यहाँ काम लाग्छ। जेनरली भनेको तपाईँले गुगलमा हेर्नु भने B दिएको हुन्छ, is equal to is less than लेख्नुहोस्। अब यहाँ लेस देन लेख्नुहोस्, त्यो भनेको LY by LX or L by B less than हुनु पर्यो 2 सँग, अनि हाम्रो के हुन जान्छन्, यो हाम्रो टु वे स्ल्याब हुन जान्छन्। सिमिलरली अब स्ल्याब त भयो, अब स्ल्याब बिममा हामीले के सरिया राख्थ्यौँ, मिन्स स्टिल बारहरू हामी राख्थ्यौँ, छड राख्थ्यौँ, रेनफोर्स भनी भनिन्छ, चारवटा नामले भनिन्छ। अब त्यहाँ भनेको जुन हामी के दिन्छौँ, स्टिल बारहरू दिन्छौँ नि, त्यसको पनि यहाँ कन्डिसन भनिएको छ IS कोडले कि main reinforce bar is provided in only one direction for one way slab। अब स्ल्याबमा हाम्रो खास दुईवटा रेनफोर्स बारहरू सरी प्रोभाइड भएको हुन्छ। एउटा के हुन्छ यसमा, दुईवटा रेनफोर्स बार भनेको एउटा मैले भन्छु तपाईँलाई, एउटा हुन्छ डिस्ट्रिब्युटेड बार, यो वान वे स्ल्याबमा एउटा हुन्छ डिस्ट्रिब्युसन बार अनि एउटा हुन्छ हाम्रो मेन रेनफोर्स बार। अब मेन रेनफोर्स बार भनेको पक्कै यसको डायमिटर बढी होला डिस्ट्रिब्युसन बार भन्दा। त यहाँ हामी के गर्छौँ कि मेन रेनफोर्स बार हुन्छ नि, त्यो ओन्ली वान डाइरेक्सनमा प्रोभाइड भएको हुन्छ, भनेको यो डाइरेक्सनमा प्रोभाइड भएको हुन्छ, यो डाइरेक्सनमा। अब यही डाइरेक्सनमा हुन्छ भने जरुरी छैन, यो डाइरेक्सन पनि भएको हुन्छ। म कसरी हुन्छ त्यो म अहिले तपाईँलाई भन्छु। यदि मेन रेनफोर्स बार यो डाइरेक्सनमा प्रोभाइड भएको छ भने हाम्रो डिस्ट्रिब्युसन बार यो डाइरेक्सनमा प्रोभाइड भएको हुन्छ। यदि मानौ यो हाम्रो मेन रेनफोर्स बार छ र डिस्ट्रिब्युसन बार यो भयो, डिस्ट्रिब्युसन बार यसरी प्रोभाइड भएको हुन्छ। बट यहाँ हामी के लेख्छौँ, main reinforce bar is provided in both the direction for two way slab। कसरी यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के छ, स्ल्याब छ। स्ल्याब छ भने हाम्रो यो मेन रेनफोर्स बार यसरी पनि प्रोभाइड भएको छ, यसरी पनि प्रोभाइड हुन सक्छ, अनि डिस्ट्रिब्युसन बार त्यही डाइरेक्सनमा प्रोभाइड भएको हुन सक्छ। मिन्स यसमा मेन रेनफोर्स बार एउटा मात्र डाइरेक्सनमा छ भने त्यहाँ दुईवटा डाइरेक्सनमा हुन्छ। कसरी हुन्छ हामीले डिजाइन गर्दाखेरि त्यहाँ म तपाईँलाई फुली कन्सेप्टको साथ डिटेलिङको साथ हामी IS कोडबाट हामी गर्नेछौँ। त यो हाम्रो भयो के वान वे र टु वे स्ल्याबको बारेमा। अब वान वे स्ल्याबमा कसरी डिस्ट्रिब्युसन बारहरू हाम्रो प्रोभाइड भएको छ, यो तपाईँ स्क्रिनसट लिनुहोस् अथवा सार्दै जानुहोस्, नोट बनाएर राख्दाखेरि तपाईँलाई पढ्दाखेरि अर्को टाइम सजिलो हुन्छ। त्यही भएर के गर्नु पर्यो, तपाईँहरूले नोट बनाउँदै जानु पर्यो, अर्कोचोटि पढ्दाखेरि सजिलो हुन्छ। अब हामी वान वे स्ल्याबमा कस्तो तरिकाले डिफ्लेक्सन हुन्छ, कस्तो तरिकाले त्यहाँ बेन्डिङ मोमेन्ट जेनेरेट हुन जान्छ त्यो हामी हेर्छौँ। त यहाँ लेख्नुहोस् topic one way slab IS code theory. One way slab मैले तपाईँलाई एउटा के भने यस्तो हुन्छ, माथिबाट हामीले टप भ्यू हेर्दैछौँ, टप भ्यू माथिबाट हेर्छौँ भने यहाँको पार्ट यदि के छ, सपोर्ट छ, यहाँ यहाँको पार्ट सपोर्ट छ। एउटा कन्डिसन हाम्रो यो हुन सक्छन्। अर्को कन्डिसन के हुन सक्छन्, यो हाम्रो स्लेब छ भने यो पार्ट हाम्रो के हुन सक्छन्, सपोर्ट हुन सक्छन्। किनकि ओन्ली वान डाइरेक्सन मैले भनेको थिएँ। ओन्ली वान डाइरेक्सन भनेको के हुन सक्छन्, अथवा यो साइडमा सपोर्ट हुन सक्छन् अथवा यो साइडमा सपोर्ट हुन सक्छन्, त्यही होइन, त्यही हो। यो हाम्रो यदि एलवाई हो, यो हाम्रो एलएक्स छ, यो हाम्रो लङ्गर स्पान एलवाई भयो, यो हाम्रो सर्टर स्पान एलएक्स भयो। अब हामी थ्योरी बुझ्छौँ। यहाँ हेर्नुहोस्, यो स्लेब छ हाम्रो, यो स्लेब छ भने मैले यो साइडमा के गरेको छु, यो साइड यो लङ्गर स्पान यो भयो, यो लङ्गर स्पान, यो हाम्रो सर्टर स्पान। त यसरी मैले यसलाई सपोर्ट गरेको छु हैन। सपोर्ट गरेको छु भने हेर्नुहोस्, मैले यसरी सपोर्ट गर्दाखेरि यो कुन तरिकाले बाइन्ड हुन डिफ्लेक्सन भइरहेको छ त, पक्कै हेर्नुहोस्, मानौ यसरी सपोर्ट छ भने त यो पार्ट भनेको हाम्रो डिफ्लेक्सन हुन जान्छन्, यो पार्ट हाम्रो डिफ्लेक्सन हुन जान्छन् र यो पार्ट भनेको यदि यो तरिकाले छ भने यो पार्ट हाम्रो जस्ताको त्यस्तै हुन जान्छन्। सपोर्टको साइडमा त पक्कै डिफ्लेक्सन हुँदैन होला, यो साइडमा मात्र डिफ्लेक्सन हुन जान्छन्। हेर्नु यसरी पनि भइरहेको छ यो। त यसरी नै छ भने यो भनेको यो बिचमा के हुन जान्छन्, डिफ्लेक्सन हुन जान्छन्, यसरी तरिकाले डिफ्लेक्सन हुन जान्छन्। त यहाँ डिफ्लेक्सन कुन साइडमा भयो, यो डिफ्लेक्सन भनेको यो साइडमा भयो, यसरी कसरी यो साइडमा भयो हाम्रो यसरी पक्कै भयो त्यो साइडमा। अब यहाँ बुझ्नु पर्यो कुरा, डिफ्लेक्सन यो साइडमा भयो। मैले तपाईलाई के भनेको थिएँ कि स्लेबमा हाम्रो दुई टाइपको अब स्टिल बारहरू प्रयोग हुन्छ। बिमको कुरा भुलिहाल्नुहोस्, अब स्लेबको कुरा हामीले गर्दैछौँ। दुई टाइपको सरिया भनेको रेनफोर्स बार प्रोभाइड भएको हुन्छ। त्यो भनेको मैले के भने तपाईँलाई, एउटा हुन्छ डिस्ट्रिब्युसन बार अनि एउटा हुन्छ मेन रेनफोर्स बार। यसको डायमिटर बढी हुन्छ, यसको डायमिटर कम हुन्छ। यो बढी फोर्स धान्नको लागि हुन्छ, यो कम मोमेन्ट धान्नको लागि हुन्छ। त्यही कुरा हो डिफरेन्स भनेको। अहिले म एकछिनको लागि भने, यदि हाम्रो डिफ्लेक्सन यो साइडमा भइरहेको छ भनेको यो साइडमा यसरी अथवा यसरी हुनसक्छ अथवा यसरी हुनसक्छ। त यो डिफ्लेक्सन यसरी भइरहेको छ भने यो डेल्टा मैले माने, मान त पाइयो। अब डिफ्लेक्सन कुन डिस्टान्समा भइरहेको छ, कुन स्पानमा, एलएक्समा भइरहेको छ। त हाम्रो यहाँ डिफ्लेक्सन भनेको फर this span हाम्रो यहाँ बुझ्नु परेको कुरा, फर this span लेख्नुहोस्, for this slab span is हाम्रो एलएक्स हुन जान्छन्। जुन साइडमा हाम्रो डिफ्लेक्सन भएको छ त्यो साइडको हामी के लिन्छौँ, लेन्थ लिन्छौँ, त्यो एलएक्स। अनि यसमा माथिबाट लोड जुन लागिरहेको छ त्यो भनेको युडिएल फोर्स हुन्छ। युडिएल फोर्सको कारणले गर्दा यहाँ बेन्डिङ मोमेन्ट कति जेनेरेट हुन्छ, बढी म्याक्सिमम बेन्डिङ मोमेन्ट कति जेनेरेट हुन सक्छ, त्यो भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट लेख्नुहोस्। म्याक्सिमम बेन्डिङ मोमेन्ट यहाँ डिफ्लेक्सन हुनको साथ WULX square by 8 हुन जान्छन्। डब्ल्यू भनेको हाम्रो जति पनि टोटल लोड हुन्छ त्यो किलोमिटर पर मिटरमा हुन्छ, एलएक्स भनेको यो अनि 8 हुन, यो भनेको 8। अब हाम्रो यो डिस्ट्रिब्युसन बारहरू प्रयोग यसरी भएको हुन्छ। डिस्ट्रिब्युसन बार यसरी प्रयोग हुँदाखेरि मैले के भने main reinforce bar and distribution bar हुन्छ। त डिफ्लेक्सन कुन एङ्गलमा भइरहेको छ, डिफ्लेक्सन भनेको हाम्रो यो लेन्थमा भइरहेको छ। त लेन्थमा यो भइरहेको छ किनकि यता सपोर्ट छ, सपोर्टमा डिफ्लेक्सन कदापि धेरै हुन सक्दैन। जुन साइडमा डिफ्लेक्सन भइरहेको छ बढी त्यो साइडमा हामीले मेन रेनफोर्स बार प्रयोग गर्ने हो। बुझ्नुभयो? पक्कै बुझ्नुभयो? त यहाँ हाम्रो यो भनेको यो साइडमा छ, त हाम्रो मेन रेनफोर्स बार भनेको कस्तो हुन जान्छ, यो यस्तो हुन जान्छन्, यस्तो। किनकि सपोर्टतिर त हाम्रो डिफ्लेक्सन त धेरै हुँदैन, तर यो साइडमा त हाम्रो के छ, सपोर्ट छैन, त यो साइडमा हाम्रो डिफ्लेक्सन धेरै भयो। अनि डिफ्लेक्सन धेरै भयो भने यही साइडमा हाम्रो बढी बेन्डिङ मोमेन्ट जेनेरेट हुन जान्छ, त त्यसै साइडमा त हामीले मेन रेनफोर्स बार दिने हो नि। त यदि हामीले मेन रेनफोर्स बार यहाँ दिएका छौँ यसरी, त यो साइडमा हाम्रो के हुन जान्छन्, डिस्ट्रिब्युसन बार हुन जान्छन्, यसरी डिस्ट्रिब्युसन बार। यो यहाँसम्म क्लियर होला तपाईँलाई। यहाँ लेख्नुहोस् main reinforce bar is provided in LX direction. अब यस फिगरमा हेर्नुहोस्, अब माथि यस्तो छ अनि यो साइडमा हामीले के लगाएको छ, यो सर्टर स्पानमा हामीले के लगाएको छ, सपोर्ट लगाएको छ यसरी। अब सर्टर स्पानमा हामीले लगाउँदाखेरि त यो कसरी बेन्ड हुन जान्छ, पक्कै हाम्रो यो तरिकाले यसरी बेन्ड हुन सक्छ, यसरी बेन्ड हुन जान्छ बिचमा। यसरी हेर्नु भनेको लोङ्गर डाइरेक्सन भनेको यो डाइरेक्सनमा के भइरहेको छ, हाम्रो डिफ्लेक्सन भइरहेको छ बेन्डिङ मोमेन्ट बढी भएको कारणले गर्दा। अब के गर्नु पर्यो, यही अनुसार जुन साइडमा डिफ्लेक्सन भइरहेको छ त्यही साइडमा त हामीले मेन रेनफोर्स बार प्रोभाइड गर्ने हो नि। त यस केसको लागि हामी कुन लेन्थ लिन्छौँ मोमेन्ट निकाल्नको लागि न्युमेरिकल गर्दाखेरि, त यहाँ लेख्नुहोस् अब के, for this span, for this slab length हामी के चुज गर्ने भयो, एलवाई, किनकि यो डाइरेक्सनमा हाम्रो बेन्ड भइरहेको छ स्पान यदि फोर्स धेरै लाग्यो भने। अनि मेन रेनफोर्स बार कुन साइडमा प्रयोग हामीले गर्ने भयो, main reinforce bar is provided in LY direction. यहाँसम्म तपाईलाई मजासँग क्लियर होला। त मेन रेनफोर्स बार हामीले यो साइडमा यसरी प्रयोग गर्ने हो, यसरी, त यसरी हामी दिन्छौँ। यहाँ हेर्नुहोस्, मैले यसलाई रातो कलमले उस गर्न खोजेँ। यो हाम्रो मेन रेनफोर्स बार यसरी भयो। यहाँ लेख्नुहोस् यो मेन रेनफोर्स बार, अनि यसरी जुन हामी दियौँ त्यो भनेको के हुन जान्छन्, डिस्ट्रिब्युसन बार, यसरी यो र यो डिस्ट्रिब्युसन बार। त यो मेन कन्सेप्ट हो कि कसरी हामीले के गर्ने हो, मेन रेनफोर्स बार कहाँ दिने हो अनि कहाँ के गर्ने हो। त यसबाट हामीले यदि यही फिगरलाई, यो त हामीले टप भ्यू हो, यदि हामीले यसलाई साइड भ्यूबाट हामीले हेर्न खोज्यो भने कस्तो फिगर हुन जान्छ, साइड भ्यूबाट हामीले हेर्न खोज्यो भने यो सपोर्ट छ, यो सपोर्ट यहाँ हामी दिन्छौँ, यसरी यसरी सपोर्ट हामी दिन्छौँ। अनि सपोर्ट दिइसकेपछि यो हाम्रो माथिको स्लेब पार्ट यसरी हुन जान्छ हैन। यदि मेन रेनफोर्स बार यसरी गएको छ यसरी, अनि यो यहाँ हामीले आँखा यसरी लगाएर के गर्छौँ, हेर्छौँ यसरी आँखा यहाँबाट यसरी तरिकाले हेर्छौँ भने हामीले यो मेन रेनफोर्स बारलाई एउटै लाइनमा देखेका हुन्छौँ। हामीले यो मेन रेनफोर्स बार एउटै लाइनमा यसरी देखेका हुन्छ साइड भ्यूबाट हामीले हेऱ्यौँ भने यसरी। अनि यो डिस्ट्रिब्युसन बार छ नि, यो डिस्ट्रिब्युसन बारलाई हामीले सरी यो यसरी छ त यो भनेको हामीले यसरी हेरेका हुन्छ, यो डिस्ट्रिब्युसन बारलाई एउटै लाइनमा हामीले हेरेका हुन्छ। यो हाम्रो फ्रन्ट भ्यूबाट हामीले हेऱ्यौँ भने फ्रन्ट भ्यू, यो हाम्रो स्लेब हुन जान्छन् अनि यो हाम्रो बिम हुन जान्छन्। यसरी मजाको साथ तपाईँले बुझ्नुभयो। सिमिलरली यसैलाई नै हामीले हेर्नु पर्यो भने कसरी हामीले हेर्न सक्छौँ, यसरी हामी हेर्न सक्छौँ। यो हाम्रो यसरी हुन्छ, यो हुन्छ, अनि हाम्रो भनेको मेन रेनफोर्स बार यसरी भएको हुन्छ अनि डिस्ट्रिब्युसन बार भनेको यस्तो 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 तरिकाले बसेका हुन्छन्। त यहाँसम्म तपाईँले वान वे स्लेब र टु वे स्लेबको बारेमा बुझ्नुभयो। अनि एउटा यसको लागि के लेख्नुहोस् भनेको यहाँबाट हाम्रो एउटा के थ्योरी बन्न जान्छन् कि when slab is supported, when slab is supported in two opposite direction, the slab bending takes place, the slab bending takes place in one direction and this is called one way slab. मैले तपाईलाई भनिसकेँ कि टु अपोजिट डाइरेक्सनमा सपोर्ट भएको छ अनि भनेको बेन्डिङ टेक्स प्लेस वान डाइरेक्सनमा, एक डाइरेक्सन मात्र के भएको थियो, हाम्रो बेन्ड भएको थियो। त्यति बेला त्यो हुँदाखेरि हामी त्यसलाई वान वे स्लेब भनेर हामीले बुझ्छौँ। यहाँसम्म तपाईँलाई मजासँग क्लियर छ। यसमा हामीले एलवाई बाई एलएक्स कन्डिसन लगाउनै पर्दैन। त यो भयो हाम्रो वान वे को लागि थ्योरी। अब हामीले टु वेमा कसरी एनालाइसिस गर्छौँ त, त्यो टु वेमा हाम्रो IS कोडले के कुरा भनेको छ त्यो अब हामी बुझ्छौँ। यो पछिको भिडियोमा म तपाईँहरूको लागि डिजाइन इक्जाममा सोधेको क्वेसनहरू म लिएर आउनेछु। यो पार्टमा हामी थ्योरी पढ्छौँ। अब पढिसकेको विद्यार्थीहरूलाई थाहा होला भनेको यो के हो, के हामी गर्दैछौँ।
तैपनि नयाँ विद्यार्थीहरू जुन यो भिडियोलाई हेरिराख्नु भएको छ उनलाई त थाहा हुनु पर्यो। त यो भिडियोमा यहाँसम्म हामी पढ्छौँ। तब टपिक हामी लेख्छौँ टु वे स्ल्याब। Two way slab भनेको के हो मैले तपाईलाई भनिसकेको थिएँ। यस्तो हाम्रो माथिको टप भ्यू छ भने त यो हाम्रो चारैतिरबाट सपोर्ट भएको छ यसरी भनेको त्यति बेला वान वे स्ल्याबमा हाम्रो कुनै यो साइडमा कि यो साइडमा कि अथवा यो साइडमा हाम्रो सपोर्ट थियो। अब त्यस्तो होइन, अब यो हाम्रो रियल लाइफकै खासमा प्राय भनेको टु वे स्ल्याब नै प्रयोग भइरहेको हुन्छ। त्यो भनेको यो चारैवटा डाइरेक्सनमा हामीले के गर्नु पर्यो, यसलाई सपोर्टहरू प्रोभाइड गर्नु पर्यो। त्यो सिम्पली सपोर्टेड होस् अथवा क्यान्टिलिभर होस्, क्यान्टिलिभर त हुनै सक्दैन, कन्टिन्युअस होस्, त्यो हामीसँग मतलब भएन। त यो हाम्रो यदि एलवाई छ, यो हाम्रो एलएक्स छ, तब कसरी गर्ने के गर्ने त्यो कुरा अब हामीले बुझ्नु पर्यो। यो यदि एलवाई को हामीले बडी बनाऊँ, अब मेन कुरा यहाँ बुझ्नु पर्यो। के मेन कुरा बुझ्नु पर्यो, यो हाम्रो एलवाई भयो, एलएक्स। मानौ यो फिगरमा के मान्ने हो कि अहिले हाम्रो यहाँ यो दुईवटा साइडमा मात्र अहिले सपोर्ट छन्, दुईवटा मात्रै साइडमा सपोर्ट छन्। सपोर्ट छ भने पक्कै यो साइड हाम्रो के हुन जान्छन्, यो सपोर्ट छैन, यहाँ अहिले सपोर्ट छैन, यो दुईवटा साइडमा मात्र सपोर्ट छ। मैले कपी तपाईँलाई देखाएको थिएँ, दुईवटा साइडमा मात्र सपोर्ट छ। त यो साइड के हुन जान्छन्, यो साइड हाम्रो बाङ्गिन जान्छन्। कसरी बाङ्गिन जान्छन्, कसरी डिफ्लेक्सन हुन जान्छन्, त्यो म नि तपाईँलाई मैले भनिसकेको थिएँ। यो दुईवटा साइडमा छ भने यो हाम्रो के हुन जान्छन्, डिफ्लेक्सन हुन जान्छन्। र कुन तरिकाले डिफ्लेक्सन हुन जान्छन्, फ्रिली डिफ्लेक्स हुन्छ, किनकि यो दुईवटा साइडमा मात्र अहिले सपोर्ट छ, एजुम हामी गरेका छौँ। डिफ्लेक्सन हाम्रो कुन तरिकाले हुन जान्छन्, डिफ्लेक्सन अब हाम्रो यो तरिकाले हुन जान्छन्। हाम्रो डिफ्लेक्सन भनेको यो तरिकाले हुन जान्छन्। यो डिफ्लेक्सन भनेको डेल्टा टू हामीले मान्छौँ। यहाँसम्म क्लियर छ तपाईँलाई। अब मानौ अब अनि यो डिफ्लेक्सन भनेको कति, जुन बेन्डिङ मोमेन्ट म्याक्सिमम यहाँ जेनेरेट भयो नि, त्यो भनेको कति हुन सक्छन्, त्यो भनेको हाम्रो एलवाई डाइरेक्सनमा छ भने हामीले यहाँ MY moment दिन्छौँ अनि W LY square by 8, यही त हाम्रो के हुन जान्छन्, बेन्डिङ मोमेन्ट जेनेरेट हुन जान्छन्। कति बेला, जब यो हाम्रो फ्रिली हुन्छ अनि यो साइडमा हाम्रो सपोर्ट हुन्छ। अब सेम अपोजिट गर्छौँ, यो साइडमा सपोर्ट छन्, यो हाम्रो फ्रिली छ वान वे स्ल्याब जस्तै, त त्यति बेला हाम्रो कति बेन्डिङ मोमेन्ट जेनेरेट हुन्छ, त्यति बेला हाम्रो यो तरिकाले बेन्डिङ मोमेन्ट जेनेरेट हुन्छन्। यो यहाँ हामी डेल्टा वान मान्छौँ, यो यसलाई ए फिगर, यसलाई बी फिगर मान्छौँ। त यति बेला हाम्रो एलएक्समा के हुन जान्छन्, डिफ्लेक्सन हुन जान्छन्। अहिले मैले तपाईँलाई भनिसकेको थिएँ कि यो साइडमा हाम्रो सपोर्ट छन्, सपोर्ट छ भने यो साइड हाम्रो के हुन जान्छन्, डिफ्लेक्सन हुन जान्छन् यसरी। त यहाँको मोमेन्ट जुन हुन्छ त्यो भनेको डब्ल्यू अनि एलएक्स स्क्वायर बाई 8 यस्तो हुन जान्छन्। त यो केसमा हेर्दाखेरि हाम्रो एलवाईको स्पान बढी छन्, डब्ल्यू त सेमै हुन्छ। त यो केसमा हामीले हेर्दाखेरि L bending moment about X less than bending moment Y, यहाँ त सेम भनेको त्यो कन्डिसन त लागू हुन्छ, किनकि यसमा बढी बेन्डिङ मोमेन्ट हुन्छ, यसमा कम हुन्छ, किनकि यसको स्पान छोटो छ। यहाँसम्म त क्लियर होला। अब यहाँ के गर्नु पर्यो, अब हामीले यो फिगर र यो फिगरलाई कम्बाइन गराइदिन्छौँ, मिन्स हामीले चारवटै साइडमा सपोर्ट प्रोभाइड गरिदिन्छौँ। अब चारवटै साइडमा सपोर्ट प्रोभाइड गरिसकेपछि यहाँ मेन लजिकको कुरा भयो, यसको के जुन डिफ्लेक्सन डेल्टा टूसम्म हुन्छ नि, त्यो डेल्टा टूसम्म यो डिफ्लेक्सन हुन पाउँदैन, यो भनेको रिस्ट्रिक्ट भइदिन्छ केसम्म, डेल्टा वानसम्म। सपोर्टको कारणले गर्दा चारवटै सपोर्ट हामीले दियो भने तपाईँ यो फिगरमा हेरिहाल्नुहोस् कि कसरी हामीले यसलाई चारवटै सपोर्ट प्रोभाइड भइसकेपछि यो कुन तरिकाले हाम्रो के हुन जान्छन्, डिफ्लेक्सन हुन जान्छन्, पराबोलिक तरिकाले के कुन तरिकाले हुन्छ त्यहाँ फिगरमा हेरिहाल्नुहोस्। फिगरमा हेरिसकेपछि अब हामीले यहाँ डिफ्लेक्सन डेल्टा वान हुन्छ, यहाँ डिफ्लेक्सन डेल्टा टू हुन्छ। डेल्टा टू अब यसमा हुँदैन, यो त फ्रिली हुँदाखेरि हाम्रो डेल्टा 1 डेल्टा 2 थियो। अब हामीले चारवटै साइडमा कम्बाइन फिगर बनाइदिन्छौँ। बनाइसकेपछि यो डेल्टा 2 भनेको यो डेल्टा 2मा डिफ्लेक्सन हुन सक्दैन, त्यो भनेको रिस्ट्रिक्ट भइदिन्छ। कहाँसम्म रिस्ट्रिक्ट भइदिन्छ त? यहाँसम्म। यो भनेको यो डेल्टा 1 हो, यहाँ पनि डेल्टा 1 हो, यहाँ पनि डेल्टा 1 हो, यो पनि डेल्टा 1 हो, यहाँसम्म। यो भनेको डेल्टा 1 सम्म रिस्ट्रिक्ट भइदिन्छन्। किन रिस्ट्रिक्ट हुनु पर्यो? किनकि सर्टर स्पानको म्याक्सिमम क्षमता, म्याक्सिमम डिफ्लेक्सन हुने क्षमता डेल्टा 1 सम्म छ। यदि यहाँ मैले तपाईँलाई के भन्न खोजेको थिएँ कि चारवटै सपोर्टमा यदि यो सपोर्ट भएको छ यो हाम्रो स्लेब, त यो त डेल्टा 1सँग मात्र डिफ्लेक्ट हुन सक्छ, किनकि यो यसको स्पान कम छ र यो त यो हाम्रो यसको स्पान बढी छ, यो त डेल्टा 2सम्म यस के हुन सक्छ? डिफ्लेक्सन हुन सक्छ। यदि यो डेल्टा 2सम्म डिफ्लेक्ट भइदियो भने यो त डेल्टा 1सम्म मात्र यसको क्षमता छ, यो भनेको त हाम्रो फेलर कन्डिसनमा जान सक्छ, यो त तुरन्तै हाम्रो भाँचिन जान्छन्, हाम्रो कन्डिसन त यो भाँच्न जान्छन्, किनकि यो डेल्टा 2सम्म हुन्छ, यो डेल्टा 1सम्म हुन सक्छन्। भनेको यो त बढी लोड लाग्यो भने त लोड लाग्दै लाग्दै गयो भने यो त डेल्टा 2सम्म लम्बिँदै जान्छ, डिफ्लेक्सन हुँदै जान्छ, तर यो डेल्टा 1मै गइसकेपछि यो ब्रेक हुन जान्छन्। मिन्स हाम्रो स्लेब भनेको सेफ कन्डिसनमा हुँदैन। त्यही भएर यो डेल्टा 2लाई यसले के हुनु पर्यो? रिस्ट्रिक्ट हुनु पर्यो। केसम्म? डेल्टा 1सम्म। हामी बनाउँछौँ रिस्ट्रिक्ट यसमा मेन फोर्स बार प्रयोग गरेर। कसरी गर्ने हो त? त त्यही यो डेल्टा 2सम्म यो डिफ्लेक्सन हुन सक्छ भने यो डेल्टा 1सम्म यसलाई रिस्ट्रिक्ट गराउनु पर्यो। मिन्स यहाँ यदि बेन्डिङ मोमेन्ट बढी यहाँ भइ लागिरहेको छ भने यहाँ हामीले यस सर्टर साइडमा यदि हामीले मेन रेनफोर्स बार यदि हामीले प्रयोग गर्यो भने मेन रेनफोर्स बार प्रयोग गरिसकेपछि यो धेरै डिफ्लेक्सन हुन सक्दैन। र यसमा हामीले यो साइडमा, यो भनेको यो साइडमा हामीले डिस्ट्रिब्युसन बार प्रयोग गरे पनि यो त डेल्टा 2सम्म डिफ्लेक्सन हुन सक्छ, यो हामीसँग मतलब छैन, तर हामीले डेल्टा 1लाई डेल्टा 1सम्म राख्ने हो यो साइडलाई, ल सर्टर साइडलाई। त्यही भएर सर्टर साइडमा हामीले के गर्नु पर्यो? सर्टर साइडमा हामीले यसरी बेन्डिङ के अरे मेन रेनफोर्स बारहरू यसरी प्रोभाइड गर्नु पर्यो सर्टर साइडमा। त यसबाट हामी के बुझ्यौँ? अनि अब यसको हामीले लङ्गर साइडको बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो भने हामीले के राख्ने हो त? तपाईँले फर्मुलामा हेर्नुभयो होला, के हेर्नुभयो होला? बेन्डिङ मोमेन्ट why साइडमा पनि हामीले अब गर्नु पर्यो भने एलएक्स स्क्वायर बाई 8 नै राख्छौँ। यो एलएक्स भने किन राख्नु पर्यो? किनकि यही डेल्टा 1 यसको डेल्टा 1 डिफ्लेक्सन भइरहेको छ भने त्यही डेल्टा 1सम्म यसलाई नै डिफ्लेक्ट गराउनु पर्यो डेल्टा 2लाई, एलवाई स्पानलाई। त्यही भएर हामीले एलएक्स नै राखेका हुन्छ। अनि यसको त WULX x square by 8 त हुनै नै जान्छ, यसको यो हुनै नै जान्छ। अब यसको ठाउँमा यो डेल्टा वाईको ठाउँमा यो हाम्रो फर्मुला हुन जान्छ डिजाइन गर्दाखेरि हामीले स्लेबको। यहाँसम्म तपाईँले मजाको साथ बुझ्नुभयो होला। हामीले के बुझ्यो यसमा कि टु वे स्लेबमा डिफ्लेक्सन दुई थरीको हुन सक्छन्, लङ्गर स्पानमा बढी हुन सक्छन्, सर्टर स्पानमा कम हुन्छ। त सर्टर स्पानमा जब लङ्गर स्पानमा बढीसम्म डिफ्लेक्सन धान्न सक्छन् भने हाम्रो स्ट्रक्चर त सर्टर स्पानमा त्यो ब्रेक हुन सक्छन्। त सर्टर स्पानमा हामीले त्यही डिफ्लेक्सन म्याक्सिमम नहोस् भनेर हामीले सर्टर स्पानमा मेन रेनफोर्स बार दिनु पर्यो, किनकि यसको डेल्टा 1सम्म मात्र डिफ्लेक्सन हुन सक्छ, यो त डेल्टा 2सम्म हुन सक्छ। यसमा हामीले कमजोर बार अलि दिए पनि काम चल्छ, तर यसमा हामीले मोटर बार दिनै पर्छ। त जहिले पनि के याद राख्नुहोस् कि in two way slab main reinforce bar is provided in shorter span अनि distribution bar is provided in longer span. त यसबाट हामीले के थ्योरी लेख्न सक्छौँ? लेख्नुहोस्, if slab is supported on all four side and if the span ratio Ly by Lx greater than equal to 2 छ भने के हुनु पर्यो यो? Then it is one way slab हुनु पर्यो, one way slab हुनु पर्यो। हेर्नुहोस् के कन्डिसनमा चारवटै साइडमा सपोर्ट प्रोभाइड भए तापनि यदि एलवाई बाई एलएक्स यदि हाम्रो ग्रेटर देन इक्वल टु 2 छ भने त्यसले हामीले वान वे स्लेब नै मान्नु पर्यो। तर अघि जुन हामीले पढ्यौँ नि दुईवटा डाइरेक्सन मात्र सपोर्ट प्रोभाइड भएको छ भने त्यो त हाम्रो वान वे स्लेब हुन्छ नै। त्यसमा पनि यदि चारवटा सपोर्ट प्रोभाइड भएको छ भने एलवाई बाई एक्स यदि ग्रेटर देन इक्वल टु 2 छ भने त्यसलाई हामीले वान वे स्लेब मान्नै पर्छ। यो हामीलाई एउटा थ्योरीले भनिएको छ। सेकेन्ड कन्डिसनमा यसबाट हामीले के बुझ्यौँ कि म्याक्सिमम Bending is observed in shorter span. Shorter span कति? सर्टर स्पान डाइरेक्सन भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट कति थियो? MU L x square by 8 थियो। सर्टर स्पानमा म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन जान्छन्। अनि मेन रेनफोर्स बार कहाँ दिनु पर्यो? मेन रेनफोर्स बार मैले तपाईँलाई भनिसकेँ, are provided along shorter span. Similarly distribution bar कहाँ दिनु पर्यो? Distribution bars are provided along कुन साइडमा? लङ्गर स्पानमा। जहिले पनि याद राख्नुहोस् यो कुरा। त यो भिडियोमा हाम्रो यति थ्योरी थियो कि कसरी हामीले सर्टर स्पान, कसरी हामीले लङ्गर स्पान प्रोभाइड गर्ने हो, त्यो तपाईँले भेराइटी अनुसारको फिगरहरू हेर्नुभयो, कसरी एनालाइसिस गरिन्छ, त्यो सबै कुरा यो भिडियोमा हामी गऱ्यौँ। अब यसपछि अर्को भिडियोमा लगतै म लिएर आउनेछु, किनकि एक्जाम सर्ने सम्भावना भइसकेछन्। त्यो भिडियोमा हामीले त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा जुन जुनमा कलेजमा सोधिएको क्वेसनहरू छ, म त्यसलाई एनालाइसिस गर्छु। अनि जुन कमन टाइपको क्वेसन छ अथवा एउटा कन्सेप्टुअल खालको क्वेसन जसमा पुरै प्रकारको ट्रिकहरू, IS कोडहरूको लहरू, डिस्क्रिप्सनहरू त्यसमा एप्लाई होस्, म त्यस्तो क्वेसन लिएर आउनेछु। त्यो भिडियो लामो भए पनि हामीले मजाको साथ कन्सेप्ट लिएर पढ्छौँ, किनकि आरसिसी भनेको हामीलाई सिभिल इन्जिनियरिङको लागि एउटा मेरुदण्डको रूपमा यो सब्जेक्ट हुन जान्छन्। ल तब हामी अर्को भिडियोमा भेटघाट गर्छौँ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको सब्जेक्टको भिडियो मैले अपलोड गरिसकेको छु। तपाईँ त्यहाँको मजाको साथ सब्जेक्ट चुज गरी हेर्न सक्नुहुन्छ। Thank you for watching. Bye bye.